ठाडो पनि पार्न नसक्ने जस्तो भइसक्यो नेपाली। भन्नुहोस् न, विदेशमा गएर सबभन्दा बढी चुटाइ खाने नेपाली होइन। तपाईँहरूलाई मैले एउटा रिपोर्ट पनि राखेको थिएँ, एयरपोर्टमा अरू देशको युवाहरूलाई तपाईँको सजिलै जान दिन्छ अरे, नेपालको दिदीबहिनीलाई नाङ्गे बनाएर पनि चित्त बुझ्दैन उनीहरूलाई। एउटा तपाईँको चाहिँ के अरे धितोपत्र बोर्डको अध्यक्ष बन्नको लागि होइन 6 अरबको चलखेल भयो भन्ने कुरा छ कि। एकछिन परिकल्पना गर्नुहोस् त, एयरपोर्टमा तपाईँको एक दिनमा चाहिँ 50 लाख रुपियाँ चाहिँ हिँड, हाम्रो त दिमागमा पनि थिएन क्या त्यो 50 लाख रुपियाँ चाहिँ हिँडामिना हुने भन्ने कुरा कल्पना गर्न सक्नुहुन्छ। दैनिक 50 लाख खाने करप्टहरू के को को मिल्या छ त्यहाँ भन्दाखेरि कर्मचारी मिल्या छ, नेता मिल्या छ, अनि तपाईँको चाहिँ कानुन पनि मिलेको छ। पुरानोलाई सबै फालेर होइन, पुरानोलाई सम्मान गर्ने ठाउँमा सम्मान गर्ने, बचाउने ठाउँमा बचाउने, प्रोटेक्सन गर्ने ठाउँमा प्रोटेक्सन गर्ने, तर लिएर जाने यस्तो टाइपको भयो भने नयाँ ध्रुवीकरण, नयाँ केन्द्रीकरण इतिहासको एउटा अपरिहार्य आवश्यकता बनेको छ। हामीलाई भ्रम पारिएको छ। नेपाली युवाहरूलाई केही गर्न सकिँदैन भने भयङ्कर ठुलो भ्रम पारेर होइन दोहन गरेको छ कि युवा वैज्ञानिकहरूको, युवा क्षमताहरूको अहिले लुट मचाइएको छ। चुनाव कि हतियार, सशस्त्र विद्रोह भन्ने बारेमा सके जे पनि गरे हुन्छ, इमान्दार छैन। नेपालको सत्ता ठिक छैन र राजतन्त्र चाहिन्छ भन्ने एउटा प्रवृत्ति पनि छ, फर्काउनुपर्छ। रेभोल्युसन त भयो नेपालमा होइन, तर यो रेभोल्युसनले चाहिँ जुन खालको संसदीय व्यवस्था ल्यायो त्योबाट चाहिँ देश चाहिँ एकदम अस्थिर भयो, त्यसरी राजतन्त्र दिनुपर्छ भन्ने दृष्टिकोण छ। नेपालको कम्युनिस्ट आन्दोलनको ठुलो ग्याप के हो भने सिद्धान्त र व्यवहारको बिचको खाडल छ। ठुला ठुला कुरा गर्ने, पैसा लुगाउने के, यो एउटा समस्या हो कम्युनिस्टहरूको।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
दुईटा पुस्तक हाम्रो हातमा परेको छ र तपाईँहरू के के कुरा सुन्न चाहनुहुन्छ भन्ने कुरा पनि अलिअलि जानकारी पनि छ र अलिअलि हाम्रो चाहिँ छलफल पनि छ। सबभन्दा पहिले त म यो एउटा नेपालको अलिकति विशिष्ट परिस्थिति छ अहिले, यसमा चाहिँ जाँगर लगाएर दुई 544 र 544 दुईटा चाहिँ पेजका चाहिँ ठुला ठुला मोटा मोटा किताबहरू दुईटा युवा लेखकहरूले जसरी मेहनत गरेर लेख्नुभएको छ, एउटा जाँगर चाहिन्छ। जाँगर आउनको लागि एउटा सिद्धान्त, विचार, आन्दोलनप्रतिको केही न केही एउटा सोच चाहिन्छ, प्रतिबद्धता चाहिन्छ। जसरी जाँगर चलाएर लेख्नु भएको छ, म तपाईँ दुवैजनालाई धन्यवाद दिन चाहन्छु, पुस्तकको लागि बधाई पनि दिन चाहन्छु। र हामी यहाँ एउटा छलफल पनि गऱ्यौँ, छलफलमा भाग लिने सबै नेता कमरेडहरूलाई म धन्यवाद दिन चाहन्छु। यसको एकदमै सकारात्मक पाटो के हो भन्नुहुन्छ भने कम्युनिस्ट जनवाद र कम्युनिस्ट समाजवादमा उहाँले जुन दृष्टिकोण प्रस्तुत गर्नुभएको छ त्यो दृष्टिकोणको दृष्टिले हेर्दाखेरि यसमा हाम्रो सहमति नै छ। हामी सबैलाई एउटा चाहिने खालको सामग्रीहरू उहाँले तयार गर्नुभएको छ, लेख्नुभएको छ र सारतत्त्वमा आजको विश्व पुँजीवादी हो, साम्राज्यवादी विश्व हो र नेपालको सन्दर्भमा सामन्तवाद पनि होला, तर पनि विश्वको मूल प्रवृत्ति भनेको आज साम्राज्यवादी एउटा प्रवृत्ति हो र त्यसलाई प्रतिवाद गर्ने, त्यसको समाधान गर्ने भनेको एउटा समाजवादी प्रवृत्ति हो र आज पनि क्रान्ति नै त्यसको समाधान हो भन्ने र समाजवादतिर जानुपर्छ भन्ने जुन दृष्टिकोण दुवैजनाले प्रस्तुत गर्नुभएको छ त्यो सही दृष्टिकोण नै हो। बाँकी त्यसपछि गएर आउँछ कि नेपालमा कसरी त होइन, त्यसपछि हामी कम्युनिस्टहरूको बिचमा केही राजनीतिक कार्यक्रमहरू, दृष्टिकोणहरू छन्। फेरि हाम्रो जस्तो देशमा कसरी क्रान्ति गर्ने, त्यसपछि कुन चरणमा छ, कुन समाज कहाँनिर छ भन्ने लगायतका बहसहरू छन्। त्यसमा एकजना कमरेडले कम्युनिस्ट जनवादको चरण हो यो भन्ने प्रस्तुत गर्नुभएको छ, अर्कोजनाले कम्युनिस्ट समाजवादतिर जाने चरण हो भनेर प्रस्तुत गर्नुभएको छ। त्यसमा आफ्ना आफ्नै केही न केही तर्क त हुने नै भइहाले, किताबहरूमा मेहनत नै गर्नुभएको छ। त्यसमा हाम्रो भट्ट कमरेडले लेख्नुभएको किताबमा अलि तिथिमितिहरू, शुद्धाशुद्धिहरू फरक छन्। त्यसलाई मलाई त के लाग्छ भने पुरै सच्याउनुहोस् भन्ने लाग्छ। तिथिमिति फरक पर्यो, त्यसपछि गएर तपाईँको नेपाल लेख्ने ठाउँमा चिन, चिन लेख्ने ठाउँमा साम्राज्यवाद लेख्ने ठाउँमा समाजवाद, समाजवाद लेख्ने ठाउँमा सामाज, यस्ता धेरै छन् त्यहाँ। भन्नुहोस् न, मैले हेर्नु सर हेरेँ। त्यसैले चाहिँ खेमकोमा चाहिँ त्यस्तो शुद्धाशुद्धि हुने कुरै भएन। उहाँले एउटा घौडामा हेर्नुहोस् न, हामीलाई समय सहयोग गर्नुहोस्, उहाँ सरर लेख्नु भएको छ सबै। त्योमा दृष्टिकोणको सवाल बाहेक सूचनाहरू कलेक्सन गर्नेमा अलि हाम्रो भट्ट कमरेडकोमा चाहिँ त्यो मिलाएर लाँदाखेरि राम्रो होला, किनकि नयाँले पढ्दाखेरि त फेरि तिथि मिति फरक पर्यो अनि शब्दहरू फरक पर्यो भने आफ्नै दृष्टिकोण पनि त्यो चाहिँ के विरोधाभासपूर्ण बन्ने खतरा हुन्छ। त्यति मैले सुझाव दिएँ। अरू बाँकी त दृष्टिकोणको कुरा हो।
कम्युनिस्ट जनवाद भन्नेलाई पनि आफ्नो अधिकार छ, जोरदार ढङ्गले प्रस्तुत हुने, समाजवाद भन्नेलाई पनि अधिकार छ। कुन चाहिँ ठिक भन्ने त यो त निकै ठुलो बहसको विषय हो, म त्यहाँ धेरै जान चाहँदैन भन्नुहोस् न है। यो छ। त्यसकारण अहिले एउटा नेपालमा ठुलो बहस चलिरहेछ, यसमा पनि दिशाहीनता छ भन्नेमा पनि म सहमत चाहिँ छैन, होइन? दिशाहीनता छैन, नेपालमा दिशा छ, राजनीतिक दिशा छ र त यत्रो बहस भएको छ। नेपालमा पुरै एउटा कुनै वर्गले सत्ता कब्जा गरिसकेका पनि छैन, छिनाझप्टी छ र प्रतिस्पर्धा छ र त यो बहस छ। यसमा इन्ट्रेस्टिङ रमाइलो कुरा के छ भने शेखर कोइरालाले केही समय पहिला एउटा भाषण गर्नुभएको थियो, उहाँको पनि एउटा आफ्नै मर्म होला। नेपालमा एकदमै समस्या के पर्यो भने सत्ता चाहिँ कम्युनिस्टहरूको हातमा गयो, सरकारमा मात्रै काङ्ग्रेस हुनुको एउटा पीडा हामीले भोग्नु परेको छ भन्ने टाइपले शेखरजीले भाषण गर्नुभएछ। खास गरी कङ्ग्रेसको नेताहरूले यसरी सत्ता र सरकारलाई अन्तर पारेर भाषण गरेको निकै कम पाइन्छ, सुन्नै पाइँदैन। तर शेखरजीले सरकार र सत्तालाई फरक पारेर पहिलोचोटि स्पिच गर्नुभयो र नेपालको सत्तामा कम्युनिस्टहरूको हातमा साँचो गयो। त्यसैले चाहिँ होइन डेमोक्रेसीमा एउटा ठुलो प्रश्न आएछ, अनि सरकार पनि सत्ता पनि काङ्ग्रेसकै हुने गरी योजना बनाउनुपर्छ, लड्नुपर्छ भन्ने उहाँको एउटा मत थियो। त्यो किन फिल भयो उहाँलाई भन्ने लाग्छ। अरू कैयौँ तपाईँले समाजमा हेर्नुभयो भने पनि होइन त नेपालको सत्ता ठिक छैन र राजतन्त्र चाहिन्छ भन्ने एउटा प्रवृत्ति पनि छ, फर्काउनुपर्छ। रेभोल्युसन त भयो नेपालमा होइन, तर यो रेभोल्युसनले चाहिँ जुन खालको संसदीय व्यवस्था ल्यायो त्योबाट चाहिँ देश चाहिँ एकदम अस्थिर भयो, त्यसरी राजतन्त्र दिनुपर्छ भन्ने दृष्टिकोण छ। राजावादीहरू पनि सन्तुष्ट भएको स्थिति छैन। हामी समाजवादीहरू कम्युनिस्टहरू पनि के छ भने सत्ता कहाँनिर छ भन्दाखेरि सत्ता कम्युनिस्टहरूको हातमा आएन या कम्युनिस्ट भन्दा पनि जनताको हातमा आएन भन्ने हामी बहस गरिराखेका छौँ। नेपाल त्यस्तो ठाउँमा छ। त्यस्तो बेलामा स्वाभाविक ढङ्गले मतहरू बहस हुनु त्यो राम्रो कुरा हो र युवा साथीहरूले भाग लिनुपर्छ र त्योमा बुद्धिजीवी साथीहरूले त्यसमा चाहिँ एउटा त्यसको उत्प्रेरकको भूमिका भन्छ नि त्यो गर्नुपर्छ। र यो दुईवटा किताबले मलाई लाग्छ कि नेपालको सत्तालाई हेर्ने, बहस गर्ने होइन एउटा कार्यदिशा आदि इत्यादिको विषयमा चाहिँ उत्प्रेरकको भूमिका गर्न सक्छन्। त्यसैले यसलाई अध्ययन गर्ने कुरामा युवा साथीहरूले मेहनत गरौँ, म यति कुरा राख्न चाहन्छु। अब अर्को कुरा नेपालमा खास कुरा के हो त भन्दाखेरि नेपालमा सामन्तवाद पनि छ, यसो त आदिम साम्यवाद पनि छ होइन, ढुङ्गे युग पनि छ। राउटेहरू त बिचरा उनलाई समाजवाद भन्यो भने आज होइन कर्णालीका डाँडा पाखामा जङ्गलमै पनि छन् र त्यो अवशेष भइरहन्छ। र त्यो नेपालमा मात्रै होइन, त्यो ब्रिटेनमा पनि थियो, त्यो तपाईँको रसियामा पनि थियो, सधैँ हुन्छ। त्यसको मूल नेतृत्वदायी प्रवृत्ति कुन हो भन्ने कुरा हुन्छ। आजको समाजलाई होइन अवरोध गर्ने कुन चाहिँ प्रवृत्ति हो, आजको समाजलाई उत्पीडन गर्ने, शोषण गर्ने कुन चाहिँ प्रवृत्ति हो, नेपालको राज्य सत्ताको कमान कुन चाहिँ वर्गले गरिरहेको छ अहिले, कुन चाहिँ तत्त्वले गरिरहेको छ र जसले गर्दा जनतामा ठुल्ठुला खालका असमानता, विभेद, उत्पीडनहरू आएका छन् र नेपालको राष्ट्रिय स्वाधीनता कुन चाहिँ वर्गले गर्दाखेरि एउटा चुनौतीपूर्ण बनेको छ या खतरामा परेको छ होइन। के त्यहाँ तपाईँको सामन्त वर्गले गर्दा भएको छ या त्यहाँ तपाईँको चाहिँ अरू कुनै वर्गले कम्युनिस्टहरूले गर्दा भएको छ? यो एउटा ठुलो सामाजिक एउटा विश्लेषणको कुरा हो एउटा। दोस्रो तपाईँको मार्क्सले लेखेको, मैले सामग्री मात्रै भनेको है, अब मार्क्सले कम्युनिस्ट घोषणापत्र लेखेको भनेको लगभग 175 वर्ष भइसक्यो। 175 वर्षको स्टिम इन्जिनको समय हो, त्योमा औद्योगिक क्रान्तिको समय हो, भर्खरै भएको थियो र त्योमा भर्खर बाष्प इन्जिनहरूले उद्योगमा प्रभाव पारिराखेका थिए। आज तपाईँको कहाँ पुग्यो, चौथो क्रान्ति भइसक्यो भन्नुहोस् न, प्राविधिक क्रान्तिसम्म गएको थियो, IT क्रान्तिबाट अहिले होइन के अरे एआई रेभोल्युसनतिर गएको छ र यो निकै फरक कुरा हो। हामी कम्युनिस्टहरूले बुझ्न पर्ने कुरा, नयाँ आउने पुस्तालाई बुझाउनु पर्ने कुरा के हो भने समाजभन्दा एडभान्स चेतना भएन भने रेभोल्युसन सम्भव छैन। समाज जहाँ छ त्यो कता गइराखेको छ भन्ने कुरा होइन हामीले चाहिँ बाटो दिन सकेनौँ, होइन आउँदै गरेको पुस्तालाई चित्त बुद्ध तरिकाले चाहिँ हामीले जवाब दिन सकेनौँ र उनीहरूलाई होइन आउँदै गरेको युग कस्तो हो र त्योमा तिम्रो भूमिका के हो, सबभन्दा प्रगतिशील वर्ग कुन हो र त्यो वर्गमा तिम्रो हैसियत के हुन्छ, तिम्रो क्षमता के हुन्छ, तिमीले कसरी नेतृत्व गर्नुपर्छ भन्ने कुरा विश्वस्त बनाउन सकेन भने होइन समाजको कमान होइन सबभन्दा वैज्ञानिकहरू भन्नेले गर्न सक्ने स्थिति रहँदैन। त्यसै आज चौथो क्रान्तिपछि कस्तो समाजवाद, यो निकै ठुलो बहस छ। जनवादी हो भने कस्तो जनवाद? माओको पालामा पुरै तपाईँको मान्छे बेचेर खाने च्याङकाइसेकले चलाएको सामन्तवादी जो खालको गणतन्त्र थियो, त्यो गणतन्त्र आज हामी नेपाल कहाँ आइपुगेका छौँ? अहिले त हामी के देख्छौँ भने झर्रो खालको सामन्तवाद र झर्रो खालको पुँजीवाद संसारमा कहीँ पनि छैन।
मार्क्सले कम्युनिस्ट घोषणापत्रमा लेखे जस्तै मार्क्सले भन्नुभयो नि, पछौटेभन्दा पछौटे देशहरूलाई पनि पुँजीवादी लहरले आफ्नो कुरा मान्न विवश बनाइदिएको छ र उनीहरू पुँजीवादी शिविरमा तानिन बाध्य छन् भन्ने जो विश्लेषण त्यति बेलै मार्क्सले जो गर्नुहुन्थ्यो, आजको यो भूमण्डलीकृत विश्वमा युगमा कुनै पनि तेस्रो मुलुक पुँजीवादी प्रभावबाट बचेर जान सम्भव छैन र कुनै स्थानीय अन्तर्विरोधलाई मात्रै समाधान गरेर क्रान्ति सम्भावना छ कि छैन, हैन? त्यो स्थानीय अन्तर्विरोधमा मात्रै लडेर सम्भव छ कि छैन? यी यस्ता झिलिएका प्रश्न हुन् जसको जवाब हैन 20औं शताब्दीको चेतनाबाट सम्भव छैन। आज हामीले एकदम अध्ययन गर्नै पर्छ। नेपाल अल्मलिएको कहाँनिर हो? नेपाल अल्मलिएको भनेको के हो भने अहिले पछिल्लो समयमा भएका क्रान्तिहरू, ठुला ठुला परिवर्तनहरू समाजमा के अहिले सर्वहारा वर्ग हिजोको मार्क्सले भने जस्तो ठाउँमा छ? श्रमिक वर्ग कुन चाहिँ हो? के हिजो तानमा काम गर्ने मजदुरले आज चाहिँ समाजवादी क्रान्तिको नेतृत्व गर्ने स्थिति छ? अथवा श्रम कसरी सिफ्ट भएको छ? श्रम गर्ने श्रमिक वर्ग कहाँनिर छ? भौतिक श्रम गर्ने मान्छे मात्रै छ कि आज बौद्धिक श्रम गर्ने पनि श्रमिकभित्र पर्छ? यो ठुलो क्वेसन भइसक्यो। अहिले युरोपमा 99% के छ युरोपमा समाज भन्नुहुन्छ भने 99% युरोपियन युवाहरू शिक्षित छन्, ग्रेजुएट छन्। त्यस्तो समाजमा पैदा हुने श्रमिक वर्ग कस्तो छ? आज नेपालमै पनि 70% वरिपरि पुगिसकेको छ र युनिभर्सिटी नपुग्ने युवाहरू अथवा कलेज नपुग्नेहरू थोरै छ र 10+2 सम्म नपुग्ने युवाहरू कमै छ। यस्तो ठाउँमा आइराखेको मध्यम वर्ग के हो? अहिले 1 करोड वरिपरि मध्यम वर्ग पुगिसक्यो। त्यो मध्यम वर्ग ट्रेडिसनल परम्परागत मध्यम वर्ग हो या हाम्रो श्रमिक जनताहरूसँग जोडिएको श्रमिक वर्गीय मध्यम वर्ग हो? यो यस्ता क्वेसनहरू छन् जसको जवाब हामीले नयाँ ढङ्गले दिन सक्दैनौँ भने हैन हामी कम्युनिजम चाहन्छौँ तर हामी पुँजीवादी जति प्रगतिशील पनि हुँदैनौँ। हुन त फिडेल क्यास्ट्रोले एउटा भनेको कुरा इन्ट्रेस्टिङ छ हैन, सडेको कम्युनिस्ट हैन राम्रो पुँजीवादी भन्दा राम्रो हुन्छ भन्ने कुरा के हैन, एकदमै प्रगतिशील हुँ भन्ने पुँजीवादी भन्दा सडेकै कम्युनिस्ट पनि प्रगतिशील हुन्छ भन्ने टाइपको एउटा विश्लेषण पनि त्यति बेला थियो। त्यो सामान्य पीडाको कुरा होइन। त आज हामी हेर्दाखेरि के देख्छौँ भने यो धेरै ठुलो क्वेसन हो। त्यही अल्मल्या छ। नेपाल होइन, विश्वभरिका कम्युनिस्टहरू रक्षात्मक बन्नुको कारण साम्राज्यवादी बलियो भएर मात्रै होइन। कम्युनिस्टहरूले बदलिएको समाज अनुसारका आफ्ना विश्लेषणहरू, चेतनाहरू, दृष्टिकोणहरू, नीतिहरू अगाडि बढाउन नसक्नाले पनि अल्मलिएको छ। यो कुरा हामी भन्ने हिम्मत गर्छौँ कि गर्दैनौँ? मार्क्सले लेखेको कुरामा केही फरक पर्ला कि, लेनिनले लेखेकोमा फरक पर्ला कि, माओले लेखेकोमा फरक पर्ला कि भन्ने टाइपबाट बहस होइन। आजको हाम्रो समाजले कस्तो परिवर्तन चाहेको छ, हामीले कतापट्टि लग्यौँ भने कम्तीमा आजको दुर्दशाबाट नेपाललाई अगाडि बढाउन सकिन्छ। माओले किन नौलो जनवाद भन्नुभयो? किन तपाईँको जनवाद मात्रै भन्नुभयो? किन मार्क्सले कम्युनिस्ट घोषणापत्रमा त पहिलो काम कम्युनिस्टहरूको पुँजीवाद ल्याउने हो भनेर लेख्नु नै भएको छ त, लेख्नु नै भएको छ नि होइन। मार्क्सको मानेको भए त माओले नौलो जनवाद नौलो भन्ने थप्नु पर्दैन थियो नि त। लेनिनले पनि जनवाद जनवाद मात्रै भन्नुभएको थियो, त्योमा नयाँ किन थप्नु भयो त माओले? यो यस्ता विषयहरू हुन् जो कि स्थानीय अन्तर्विरोधमा आउँदै गरेको नयाँ पुस्ताले के सोचिरहेछ। आज नेपाल कहाँनिर छ भन्नुहुन्छ भने यो सिस्टमबाट सन्तुष्ट छैन, नयाँ पुस्ता कोही पनि खुसी छैन। तर कम्युनिस्टहरूले भनिराखेका कुरामा पनि मान्छेहरू कन्भिन्स भइरहेका छैन। हामीले हेर्ने कुरा यो देखिन्छ कि कम्युनिस्टहरूले भनेका सिद्धान्त र व्यवहार कति ठुलो अन्तर्विरोध छ भन्नु त। हरेक व्यवहार तपाईँको के सिद्धान्तभन्दा बाहिर हुन्छ? के नेताहरू तपाईँको चाहिँ के पण्डित हुन्, पण्डाहरू हुन्, या यिनीहरू तपाईँको कुनै मठ मन्दिरमा बसेर उपदेश दिने मान्छेहरू हुन्? उनीहरूको जीवन पद्धति के हो होइन? क्या कुनै पनि तपाईँको कुनै एउटा धर्मगुरुले शास्त्र पढेको जस्तो कम्युनिस्ट घोषणापत्रका शब्दहरू लयहरू कण्ठ पारेर नेपालको निकास सम्भव छ होइन? त्योमा के नेपालको युवाहरू अहिले जान्छ नयाँ पुस्ता सन्तुष्ट पनि नहुने होइन, तर तपाईँको चाहिँ निकास पनि चाहने, यसको समाधान कहाँनिर दिने हो युवालाई? यस्ता केही बहसहरू छन्। त्यसबाट हेर्दाखेरि हाम्रो दृष्टिकोण के छ कमरेड भन्दाखेरि जो किताबमा धेरै कुराहरू उठाउनु भएको छ त्यो ठिक छ, त्यसले हामीलाई पनि कमी कमजोरी हुन्छ कि भन्नेतिरमा पनि सचेत बनाउँछ। अर्को कुरा तपाईँको चाहिँ नयाँ रिसर्च बिना दुनियाँको समाधान सम्भवै छैन, यति कुरा त म ठोकेर भन्छु। कम्युनिस्टहरूले हारेको आफ्नो कारणले हो, कम्युनिस्टहरूले हारेको पुँजीवादको कारणले। कोही डराएर डाँडो काट्ने, कोही ओछ्यानै नछोड्ने होइन, कोहीले सिद्धान्तको पाठ मात्रै पढाउने, कसैले तपाईँको के गर्नुहुन्छ भने व्यावहारिकताको नाममा समर्पण गर्ने, यस्ता केही गम्भीर खालका त्रुटिहरू छन्। जहाँ जुन त्रुटिहरू के छन् भन्नुहुन्छ भने होइन, आउँदै गरेको नयाँ पुस्ता या वर्तमान परिस्थितिसँग मेल खाइरहेको छैन। हामीले साहसका साथ अनुसन्धानहरू गर्नुपर्छ र हामीले जे कुरा सही हो त्यसलाई अपनाउन तयार हुनुपर्छ। र जे कुराले आजको दुनियाँलाई समाधान गर्दैन नि त्यो भनेको राग अलाप्नु मात्रै हो, आफ्नो मनोगति र आत्मरति गर्ने कुरा मात्रै हो। आत्मरतिमा नेताहरू रमायो भने जनताले दुःख पाउँछ। सिद्धान्तको रागमा नेताहरू होइन हराउन थालेर आत्मरति गर्न थाल्यो भने जनताले भयानक दुर्दशा बेहोर्नुपर्छ। फासिजम जन्मिन्छ त्यहाँ, ठुला ठुला तपाईँको फाँसीवाद जन्मिन्छ या विसर्जनवाद जन्मिन्छ। हिन्द चीन आउँछ। हिन्द चीन भनेको के हो भन्नुहुन्छ भने नेताहरूले हाँक्न नसक्दाखेरि फ्रान्सीहरू 5000 फ्रान्सीले कब्जा गर्दा हिन्द चीन, के सम्भव थियो त्यो कुरा?
भियतनामिजहरूले तपाईँको चाहिँ पछि चेतना पाएपछि कसरी लडेर कसरी अमेरिकाहरूलाई लखेटे, तर तिनी मान्छे त थिए। नेतृत्वले समयमा बाटो देखाउन नसक्दाखेरि हिन्दोचीनमा पानी जहाजबाट गएका युरोपियनहरूले चाहिँ एसिया पुरा कब्जा गर्यो भन्नुहोस् न। के तपाईँको उनको शक्ति पुगेर हो? त्यो कुरा होइन। त्यसकारण कुरा के देखिन्छ भन्दाखेरि समय यस्तो छ। त्यसैले आज हामीले के देख्छौँ भन्दाखेरि नेपाललाई कसले समाधान दिने, यस्तो गए गुज्रेको दलाल पुँजीवाद हामीले भनेका छौँ, योमा पनि हाम्रो छलफल हुन्छ होला। त आजको नेपालमा हामीले के देख्दैनौँ भने दलाल पुँजीवाद, इभन दलाल पुँजीवाद पनि कस्तो भइसकेको छ भन्नुहुन्छ भने त्यो नेपालमा मात्रै होइन। तपाईँ भर्खरै मैले एउटा स्पिच सुनेको थियो, सायद हेर्नुभयो होला, अमेरिकाको एउटा युवा अहिले चर्चित छ होइन, त्यो के अरे मेयर, के मेयरमा उठेर बहस गरिरहेको छ नि, त्यो कम्तीमा कम्युनिस्ट होइन तर अमेरिकाको विश्लेषण कति सठिक ढङ्गले गरिरहेको छ त्यसले भन्नुहोस् त। मलाई खुसी लाग्यो कि उसले के भनेको छ भने त्यहाँ पपेट भन्ने शब्द प्रयोग गरिरहेको छ कि स्पिचमा, अमेरिकाका दलाल धनीहरू भनेको छ। हेर्नुहोस्, समाजको विश्लेषण त मान्छेले गरिरहेका छ नि। हामीले दलाल वर्ग मात्रै दलाल वर्ग मात्रै भनेको ठाउँमा अमेरिकन युवाले के भनेको छ अहिले भने 1% धनीहरूले अमेरिकालाई बर्बाद पारे भनेको छ कि। उनले चाहँदाखेरि युद्ध, उनले चाहँदाखेरि शान्ति, उनले चाहँदाखेरि अमेरिकाले तपाईँको चाहिँ एउटा बहस, उनले नचाहँदाखेरि अर्को बहस, र उसले भन्दै भन्दै कहाँ लगेको छ भने 1% दलाल धनीहरू, रिचेस्ट पर्सनहरूले चाहिँ अमेरिकालाई बर्बाद पार्यो भने दलाल शब्द त नेपालमा मात्रै होइन रहेछ कि, दलाल भन्ने शब्द त अहिले पुँजीवादको एउटा क्यारेक्टर भइसक्यो। साम्राज्यवाद देशभित्र खरबपतिहरू पनि दलाल मनोवृत्तिका भइसक्यो भन्ने कुरा त्यहाँको एउटा बहसले देखाउँछ नि। त्यो अमेरिकन युवाले गरिरहेको स्पिच केवल उसको मनोगत विश्लेषण होइन, सायद अमेरिकामा एउटा ठुलो बहस छ इन्टेलेक्चुअलमा भन्ने पनि देखाउँछ। त्यसैले नेपालमा हामीले के भनेको छौँ भने अहिले भएको दलाल पुँजीवाद हो मुख्य रूपले। दलाल पुँजीवादले राज्य सत्ता पनि कब्जा गर्दैछ, दलाल पुँजीवादले अर्थतन्त्र पनि कब्जा गर्दैछ। अर्थतन्त्रमा त एकलौटी गरिसक्यो भने पनि हुन्छ। अहिले तपाईँ हामीले हेऱ्यौँ भने भन्नुहोस् न, लगभग लगभग तपाईँको चाहिँ अहिले जमिनदारी प्रथा छ न त छ, दाइ कमरेडले भने जस्तो, तर कमानमा छैन कि। जमिनदारी प्रथाको कारणले आजको नेपालको अर्थतन्त्र तहस नहस हुँदै छैन। आज नेपालको अर्थतन्त्र तहस कसैको कारणले हुन्छ भने त्यो दलाल पुँजीपतिको कारणले भइरहेछ अहिले हेर्नुहोस् न। साम्राज्यवादी एउटा ठुला निगम पुँजीसँग मिलेर, कर्पोरेटहरूसँग मिलेर नेपालको अर्थतन्त्रलाई पुरै कब्जा गर्दैछ कि उसले। जनतासँग गएको सानो पुँजीलाई पनि उसले पुरै फिर्ता गरेर चाहिँ ब्याङ्कहरूमा होइन ठुला ठुला ब्रोकरहरूमा, माफियाहरूको हातमा चाहिँ केन्द्रित गर्दैछ नि त। एउटा इन्ट्रेस्टिङ कुरा आएको छ नि अहिले, एउटा तपाईँको चाहिँ के अरे धितोपत्र बोर्डको अध्यक्ष बन्नको लागि होइन 6 अरबको चलखेल भयो भन्ने कुरा छ कि। एकछिन परिकल्पना गर्नुहोस् त, एयरपोर्टमा तपाईँको एक दिनमा चाहिँ 50 लाख रुपियाँ चाहिँ हिँड, हाम्रो त दिमागमा पनि थिएन क्या त्यो 50 लाख रुपियाँ चाहिँ हिँडामिँडा हुने भन्ने कुरा कल्पना गर्न सक्नुहुन्छ? यी त यथार्थ हुन् नि त। यी यथार्थ कहाँ छन्? यी दलालहरूका प्रतिनिधिहरू हुन्। अहिले बैंकरहरू तपाईँ हेर्नुहोस् त पुरै फाइदामा छन्, उता जनताहरूलाई हेर्नुहोस् त पुरै टाट पल्टिँदैछ होइन। जनताको तहमा जानुभयो भएको पैसा पनि तपाईँको चाहिँ 2 रुपियाँ खर्च गर्न नसक्ने यस्तो हुन थालिसक्यो। ब्याङ्कमा हेर्नु भने ब्याङ्कले आफ्ना ग्राहक खोज्दै हिँडिरहेको छ, यत्रो ठुलो ग्याप छ नि त। तर ब्याङ्कले सबैलाई ऋण प्रवाह गर्दैन, फेरि आफूलाई आफ्ना आफ्ना मान्छे खोजेर ऋण प्रवाह गरिरहेको छ, जनता टाट पल्टिरहेको छ भने यो सबै मेन क्यारेक्टर के नेपालको मेन क्यारेक्टर यस्तो छ। यो कुरा जनतालाई भन्नुको सट्टा हामीले अर्को कुरा भन्यो भने जनताले क्रान्ति गर्छ। कसको विरुद्धमा गर्ने हो क्रान्ति? यहाँको युवाले कसको विरुद्धमा लड्ने हो? यहाँको अहिले आउँदै गरेको असन्तुष्ट युवाहरू कोसँग हो? जमिनदारसँग हो कि दलालहरूसँग हो? सामन्तसँग, हिजोको राजासँग हो कि अहिले कब्जा गरेर बसेका यहाँका त मुठीभर मान्छेहरूसँग हो? दैनिक 50 लाख खाने करप्टहरू के को को मिल्या छ त्यहाँ भन्दाखेरि कर्मचारी मिल्या छ, नेता मिल्या छ, अनि तपाईँको चाहिँ कानुन पनि मिलेको छ। तिनलाई त अब बिस्तारै अदालतले के गर्न थाल्यो भन्दाखेरि धरोटीमा रिहाई गरिदिने, मुद्दै दर्ता नगर्ने, यो त अनौठो कुरा होइन। त्यसकारण तपाईँको चाहिँ कानुन, प्रशासन, अड्डा अदालत, नेता, यी सबको कब्जा कसकोमा छ भने दलालहरूको हातमा छ। मन्त्री बन्ने कुरा पनि हामी के सुन्छौँ भने होइन माफियाहरूको मोलतोलमा बन्छ भन्ने कुरा आइरहेको छ नि त बाहिर। भनेपछि यो मुख्य समस्या हो आज। हो, धेरै समस्या छन् तर मुख्य समस्या यो हो। यसलाई कसले ब्याकिङ गरिरहेछ भन्दाखेरि होइन कर्पोरेट पुँजीले, बाहिरको निगम पुँजी, बाहिरको ठुलो साम्राज्यवादी पुँजीले यसलाई चाहिँ एकदम तपाईँको चाहिँ यसलाई प्रेरित गरिरहेछ कि यसलाई प्रभोग गर्ने, यसलाई चाहिँ अगाडि बढाउने काम यसले गरिरहेको छ। त्यसैले के हो भने आजको युवाहरू निराश किन भइरहेछ भने त्यो दलाल पुँजीवादले यिनको डिमान्ड पुरा गर्दैन, यो राज्यले पुरा गरिदिँदैन, अनि त्यसपछि गएर मान्छेले चाहिँ लड्नको लागि पनि बाटो पाइरहेको छैन, कहाँ लड्ने भन्ने कुरा सन्तुष्ट पनि हुन सक्दैन, त्यसले पलायन त लगायत थुप्रै निराशाहरू जन्माइरहेका छन्। यसैले हाम्रो भनाइ के छ भन्दा यो हामी बहसकै कुरा हो, यो कसैले तत्काल मानिहाल्नुपर्छ भन्ने कुरा होइन। ठुलो बहस आज आवश्यक छ र हामीले एकमुष्ट भएर कम्तीमा दलाल पुँजीवादी सत्ता, अहिले वर्तमान सत्ता यो फासिजमतिर जान्छ। तपाईँले के बुझ्नु होला भने यो जति असफल हुन्छ नि यो तपाईँको सामान्य बहुदलीयमा बस्छ भन्ने कुरा नसोच्नु होला, बहुदलीय प्रणालीमा बस्दैन होइन। दलालहरूको क्राइसिस सिर्जना हुँदै गयो भने जाने भनेको फाँसीवादतिर हो। एउटा सानो चित्र देखियो नि, जेसुकै होस् होइन। अब तपाईँको चाहिँ के अरे विद्या भण्डारीलाई हामीलाई 2 वर्ष प्रतिबन्ध लागेको प्रवृत्ति जस्तो लाग्छ कि मलाई।
हामीले तपाईँको भ्रष्टाचारको विरुद्धमा सङ्घर्ष गर्दा प्रतिबन्ध लाग्यो हामीलाई, होइन? मानव तस्करहरूको विरुद्धमा लड्दाखेरि प्रतिबन्ध लाग्यो, होइन? त्यसपछि विभिन्न खालका माफियाको विरुद्ध लड्दाखेरि प्रतिबन्ध लाग्यो। त अहिले तपाईँ पार्टी सदस्य हुन्छ भन्दा नि पार्टी कमिटीले निर्णय गरेर प्रतिबन्ध लाउने भने त त्यो त एउटा सानो फाँसीवादको चित्र हो नि। त्यो प्रतिस्पर्धा पनि गर्न तयार नहुने, आफ्नो कुरा पनि भन्न नपाइने, होइन? आफ्नो कुरामा पनि सन्तुष्टि दिन नसक्ने, अर्काको मुख थुन्न खोज्ने जबरजस्त जो खालको देखिन्छ नि। त्यसैले यी सबै सिम्टमहरू के हुन्, त्यो कुनै अमुक व्यक्तिलाई मैले भनेको होइन, त त्यो जानै पर्छ त्यता। त्यसैले कुरा के देखिन्छ भने आज एउटा भयङ्कर ठुलो कन्ट्राडिक्सन छ, अन्तर्विरोध छ। नेपाली जनता र दलाल पुँजीवादी सत्ताको बिचमा चाहिँ अन्तर्विरोध छ। त्यो अन्तर्विरोधलाई समाधान होइन जनवादले गर्ला त्यो एउटा कुरा, तर आज गर्ने कुरा के हो भने समाजवादले गर्ने हो। तर समाजवाद पनि 20औं शताब्दीको समाजवादले होइन, 21औं शताब्दीको समाजवादले गर्नुपर्छ। त्यसलाई नामाकरण तपाईँले कम्युनिस्ट समाजवाद भन्नुहोस् या अर्को भन्नुहोस्, होइन, त्यो छुट्टै कुरा हो। तर हाम्रो भनाइ के छ भन्नुहुन्छ भने त्यसको नेतृत्व चाहिँ कम्युनिस्टहरूले गर्नुपर्छ, तर त्यसमा जनताको ठुलो विशाल सहभागिता चाहिन्छ हामीलाई। यो हामीले चाहिँ गर्न सकेनौँ भने के देखिन्छ भने रेभोल्युसन आकाङ्क्षाको विषय मात्रै हुन्छ कि। अहिले हामी के दुईटा प्रवृत्ति, कम्युनिस्ट आन्दोलनमा हामी दुईटा प्रवृत्तिलाई सचेत हुनुपर्छ, होइन? एउटा तपाईँको भाग्ने प्रवृत्तिबाट, एउटा समर्पण गर्ने प्रवृत्ति, अथवा के अरे एउटा जडतामा के अल्झिने के, एउटा कोठाबाट बाहिर आउन नसक्ने, एउटा अहिलेको समयलाई परिवर्तनलाई पक्र्न नसक्ने, अर्को तपाईँको विरोधीहरूलाई सत्तालाई तपाईँ भयानक शक्तिको रूपमा देखेर पुछर सेपेर भाग्ने के, यो दुइटै कुरा गलत हो। हामीले धेरै नै गम्भीरतापूर्वक हेर्नुपर्छ। अहिलेको समस्यालाई निदान गर्न सकिन्छ, समाधान गर्न सकिन्छ, नेपाली जनतामा भन्नुपर्छ। त्यसको लागि नेपालको कम्युनिस्ट आन्दोलनको ठुलो ग्याप के हो भने सिद्धान्त र व्यवहारको बिचको खाडल छ। ठुला ठुला कुरा गर्ने, पैसा लुगाउने के, यो एउटा समस्या हो कम्युनिस्टहरूको, होइन? पार्टीको पैसा खाने, भाग्ने, होइन, या लुकाउने, त्यसपछि गएर त ठुला कुरा गर्ने, अनि सर्वहाराकरणको कुरा गर्ने, अनि आफ्नो पालो आयो भने लुकाउने, यो त घटिया प्रवृत्ति हो नि त। त्यसैले हामी के देख्छौँ भन्नुहुन्छ भने हेर्नुहोस्, कम्युनिस्ट आन्दोलनलाई आदर्शीकरण गर्ने हो भने ठुल्ठुला बहसको बिचबाट जान तयार हुनैपर्छ। हामी भन्छौँ नि हामी मालिक हुनको लागि क्रान्तिको कुरा गर्दै छैनौँ, हामी तपाईँको जनताको सेवा गर्नको लागि क्रान्तिको कुरा गर्दैछौँ। हामी एक छाक खानको लागि कुनै त्यस्तो तपाईँ करप्सन गर्नको हामी क्रान्ति गर्दै छैनौँ, होइन? हामीलाई तपाईँको कुनै राज्यको पैसा चाहिँदैन नि, राज्यको पैसा जनताको पैसा हामीलाई चाहिँदैन, होइन? जरुरी छैन। हामी बाँच्न आफै योग्य छौँ नि, होइन? आफ्नै श्रममा, आफ्नै मेहनतमा, आफ्नै विवेकमा योग्य छौँ हामी। त्यसैले त समाजवाद भनेका छौँ। यदि नेपाली जनताले तपाईँ हामीलाई साथ दियो भने के पैसा हामी अमेरिकाबाट लिएर चाहिँ मागेर बाँच्ने हो? के समाजवाद आयो भने तपाईँको चाहिँ साम्राज्यवादीहरूको ठुल्ठुला तपाईँको चाहिँ केन्द्रहरूबाट चल्ने हो? यो होइन नि। नेपाली जनतासँग त्यो क्षमता छ, नेपालका युवाहरूसँग त्यो क्षमता छ, अनुसन्धानको, वैज्ञानिकको, होइन, उद्योगको, अर्थतन्त्रको क्षमता छ। त्यो क्षमता तित्तर बित्तर भएको छ र अहिले पुँजीपतिहरूको सेवा गर्ने साधनमा बदलिएको छ। हाम्रा सारा क्षमताहरू के भएका छन् भने आफ्नो आत्मनिर्भरताको र समृद्धिको लागि होइन कि अरू कुनै मान्छेलाई समृद्ध बनाउन र सेवा गर्नको लागि प्रयोग दुरुपयोग भएका छन्। हामीलाई भ्रम पारिएको छ। नेपाली युवाहरूलाई केही गर्न सकिँदैन भने भयङ्कर ठुलो भ्रम पारेर होइन दोहन गरेको छ कि युवा वैज्ञानिकहरूको युवा क्षमताहरू त अहिले लुट मचाइएको छ। यथार्थ त यो हो नि। त्यसैले यो कुरालाई हामीले तोड्नुपर्छ। त्यस कारण रेभोल्युसन आफैभित्रबाट क्रान्ति, आफैमा रूपान्तरण, सँगसँगै तपाईँको चाहिँ सिद्धान्त र व्यवहारमा आएका ठुला अहिले पछिल्लो कुनै बेला हामीले सिटी कमिसन हाम्रो छलफल पनि हुन्छ, उहाँहरूको बारेमा सिद्धान्तको महत्त्व जति थियो नि अहिले पनि छ, सिद्धान्तको महत्त्व घट्दैन। तर आज नेपाली जनताले हेर्न खोजेको कम्युनिस्ट आन्दोलन भनेको प्रयोग व्यवहारको हो। अब अजीब भएको के सिद्धान्तबाट सिद्धान्तमा घुमिने या सिद्धान्तको नसा पिएर सिद्धान्तमै ढल्ने, योबाट मान्छेहरू सन्तुष्ट छैन। सिद्धान्तबाट मान्छेले आफ्नै परिवारलाई कसरी चलाएको छ त्यो हेर्न चाहिरहेको छ मान्छेले। नेताको परिवार कसरी चलेको छ, आफू बसेको टोल कसरी चलेको छ, आफ्नो वरिपरि जनतालाई के भन्छ नेताले, होइन, देशलाई के भनिराखेको छ, पार्टीलाई कसरी चलाएको छ, यो तपाईँको हेर्दा तपाईँ होइन, यो एउटा सार्वजनिक मामिला हो क्या, यो एकदमै ठुलो मामिला हो, यो हामीले आँट गर्नुपर्छ। त्यसैले कुरा के सकिँदैन भनेर हामीले छोडेर हिँड्नु हुँदैन, सक्नुपर्छ हामीले। सक्दैनौँ भने भोलि सत्ता आए पनि सक्दैनौँ। अहिले कैयौँ मान्छेले के तर्क गर्छन् भने बिचका कम्युनिस्टहरू जो संसदमा पुगे उनीहरू बिग्रे त संसदमा गएर बिग्रेको होइन, यो तपाईँ मान्नु होला, संसदको कारणले बिग्रेको होइन, नेताभित्रको रूपान्तरणको अभावले बिग्रेको हो, नेताभित्रको दृष्टिकोणको कारणले बिग्रेको हो नि। के तपाईँको नेपालमा मात्रै छ समस्या? माओको पालामा थिएन, 3 खराब बेर 5 अछाक्ले भन्ने कुरा तपाईँले पढ्न पाउनु भएको छैन? क्रान्ति गरेको 2-3 वर्षमा माओले ठुलो एउटा भ्रष्टाचार विरोधी अभियान चलाउनु पर्यो, पार्टीभित्र ठगे मान्छेहरूले, होइन, दुईवटा स्वासिनो बिहा नगर्ने त कमान्डरै भएन। यस्तो भयो नि त चाइनामा पनि, तपाईँले हेर्नुभएको छ, चाइनामा नेताहरू सहर बसेपछि होइन गर्लफ्रेन्ड बनाउने, बोयफ्रेन्ड बनाउने, नयाँ पुरानालाई छोडेर के बन्दुक बोकेका लडेका परिवारहरूलाई छोडेर नयाँ नयाँ गरे नि त्यहाँ पनि पार्टीको पैसा लुकाउने। तर माओ लिडरसिप ठिक भएपछि सत्तामै भएर पनि रेभोल्युसन भयो नि त, हुन्छ नि। आज सिजिपीले पनि एउटा प्रयत्न त गरिराख्नु भएको छ नि, भर्खरै तपाईँहरूले हेर्नु भएन, अर्थमन्त्री के अरे परराष्ट्र मन्त्री जस्तो शक्तिशाली मान्छे होइन, रक्षा मन्त्री जस्तो शक्तिशाली मान्छे करप्सनको केसमा चाहिँ कारबाहीमा पर्यो नि। त्यसकारण कुरा के देखिन्छ, हुन्छ त्यो, तर के हो भने मान्छे बिग्रिने कि नबिग्रिने सुविधा पाएर होइन, कुनै ठाउँमा गएर होइन कि। तपाईँ काठमाडौँ जाने बित्तिकै सहर पस्या मान्छे बिग्रिन्छन्, यो गलत भाष्य हो। या तपाईँ कुनै ठाउँमा मौकामा कुनै पदमा जानुभयो भने बिग्रिने, त्यो गलत कुरा हो होइन। हो, त्यसलाई कसरी सरल बनाउने, यी सबै कुराहरू छ नि। त्यसैले के हामीले तपाईँको भोलि बिहान जनवादी सत्ताको, समाजवादी सत्ताको प्रमुख भयौँ भने, या तपाईँ हामीले जिम्मा पायौँ भने, तपाईँ हामी कार्यकर्ताहरूले गाउँदेखि केन्द्रसम्म हाँक्ने पायौँ भने हामी सुविधाबाट बिग्रिन्छौँ? के हामीलाई दुई चार पैसाले हामीलाई चाहिँ विचलित गर्छ? त्यसैले यो होइन, यो दृष्टिकोणको कुरा हो। एउटा कम्युनिस्ट दृष्टिकोण कस्तो हो, कसरी गर्नुपर्छ, यो धेरै ठुलो बहस छ। त्यसैले हामी के देख्छौँ भने एउटा बहस नेपालमा जरुरी छ, भइरहेको छ, यो राम्रो कुरा हो। यी किताबले पनि त्यो बहसलाई अवश्य मद्दत गर्छन् होइन। र हामीले भने समाजवाद, तपाईँको चाहिँ एउटा सर्वहारा अधिनायकत्व भएको समाजवाद आजको विश्वमा सम्भव छ? एउटै दलले शासन गर्ने, अधिनायकत्व प्रयोग गर्ने नेपालमा त्यो क्रान्ति र त्यो व्यवस्था सम्भव छ अहिले? नेपाली समाजमा एकात्मक व्यवस्था तपाईँको काठमाडौँ केन्द्रबाट एउटै ढङ्गले चलाउने व्यवस्था सम्भव छ? अहिले मान्छेले सङ्घीयताको विरोध गर्छन्। सङ्घीयता त हामी के देख्छौँ भन्दा त्यसलाई जनवादी टाइपको सङ्घीयता हुनु पर्यो, समाजवादी टाइपको हुनु पर्यो नि। त्यसले कसलाई डिस्टर्ब गर्छ? मार्क्सले कम्युनिस्ट घोषणापत्रमा लेख्नु भएन, जब हरेक मान्छे स्वतन्त्र हुनेछ त्यसपछि सामूहिक स्वतन्त्रता सुनिश्चित हुनेछ। जब सबै मान्छे सामूहिक ढङ्गले स्वतन्त्रताको अनुभूति गर्नेछन्, सबै मान्छे मुक्त भएको अनुभूति गर्नेछ। कम्युनिस्ट घोषणापत्र होइन यो, एक्लै एक्लै सम्भव छैन। त्यसैले कुरा के हो कमरेडहरू भन्नुहुन्छ भने हामीले ठुल्ठुला बहसको बिचबाट परिकल्पना गर्नै पर्छ। आजको यो तपाईँको यहाँ पुगेको विश्वमा चाहिँ रेभोल्युसन कसरी गर्ने, कसरी ठिक गर्न सकिन्छ, कसरी दलालहरूलाई एक के नेपालका दलालहरूलाई जनताले समर्थन गर्छन्? के तपाईँको जनता, श्रमिक जनता यहाँका यत्रो लाखौँ लाख युवाहरूलाई चाहिँ अहिलेको यत्रो कटु यथार्थ भन्छु म चाहिँ, दुःखपूर्ण, पीडापूर्ण, हिंताले ग्रस्त नेपाली समाज, शिर ठाडो पनि पार्न नसक्ने जस्तो भइसक्यो नेपाली। भन्नुहोस् न, विदेशमा गएर सबभन्दा बढी चुटाइ खाने नेपाली होइन। तपाईँहरूलाई मैले एउटा रिपोर्ट पनि राखेको थिएँ, एयरपोर्टमा अरू देशको युवाहरूलाई तपाईँको सजिलै जान दिन्छ अरे, नेपालको दिदीबहिनीलाई नाङ्गै बनाएर पनि चित्त बुझ्दैन उनीहरूलाई। ह्युमिलेट भएको छ नि नेपाली युवाहरू। होला दुःख त हुन्छ, तर ह्युमिलेसन ठिक कुरा होइन कि, ह्युमिलेसनले विसर्जन गर्छ। त्यसैले यस्तो ठाउँमा पुगेको समाजमा भोलि हुने क्रान्तिको होइन, आज चाहिएको छ। नेपालमा आजका दिनहरूमा हाँक्ने क्रान्ति चाहिरहेको छ। मान्छेलाई आशावादी बनाउने, यो वर्ष के, अर्को वर्ष के, चुनाव आउँदा के, नहुँदा के, हुँदा के, यो सबै जवाफ हामीले दिनुपर्छ। बनी बनाऊ कागजका पान्नाहरूको जवाफले समाज हाँकिनेवाला छैन। यो महिना कस्तो क्रान्ति, अर्को आउँदो तपाईँको दसैँ तिहारपछि कस्तो क्रान्ति, के समस्या होइन। त्यो हामी एउटा उदाहरण देख्छौँ नि, एमसिसी किन फर्केर आयो, अनौठो कुरा होइन यो। सबै संसारभरिका एमसिसीहरूलाई डोनाल्ड ट्रम्पले खारेज गरे, तर नेपालमा फर्केर आइरहेको छ क्या अहिले, किन आयो? यो तपाईँको चाहिँ ठुलो हाम्रो च्यालेन्ज होइन। त्यसकारण हामी के देख्दैछौँ भन्नु छ भने हेर्नुहोस्, एउटा बहसको बिचबाट जाने, तर देशलाई निकास हामीले दिनुपर्छ, हामी कम्युनिस्टहरूले दिनुपर्छ होइन। जनताले कस्तो समाजवाद मन पराउँछन्, अधिनायकवादी या जनवादी, समाजवादी, प्रतिस्पर्धात्मक? हामी तयार हुनुपर्छ, हामी पुरै तयार हुनुपर्छ। ल जनताले आफ्नो मान्छे अबको समाजवादमा मलाई लाग्छ चुनिएको समाजवाद सम्भव छैन। टिको लगाइदिने समाजवाद न पार्टीमा सम्भव छ न बाहिर समाजमा सम्भव छ, त्यो देखिँदैन। त्यसैले मान्छे त के रहेछ, जति सचेत जान्छ नि त्यति प्रतिस्पर्धी बन्छ, यो कुरा मान्नु होला। जति सचेत हुन्छ, जति तपाईँको चाहिँ बौद्धिक हुन्छ, जति मान्छे तपाईँको चाहिँ माथि माथि उठ्दै जान्छ नि त्यति प्रतिस्पर्धी हुन्छ। तर प्रतिस्पर्धालाई मैत्रीपूर्ण कसरी बनाउने, प्रतिस्पर्धालाई तपाईँको चाहिँ वैज्ञानिक कसरी बनाउने, त्यत्तिकै पैसा दिएर ठेलेर चाहिँ गरे प्रतिस्पर्धा होइन, ज्ञानको आधारमा, अनुसन्धानको आधारमा। त्यसैले लेनिनवादी सङ्गठनात्मक सिद्धान्त पनि अपूर्ण भइसक्यो। लेनिनवादी सङ्गठनात्मक सिद्धान्तले कम्युनिस्ट पार्टीहरू चल्नेवाला छैनन्, माओले थपेकोले मात्रै पनि पुग्नेवाला छैन। त्यहाँ केही सिद्धान्तहरू हामीले विकास गर्नै पर्छ। हाम्रो त अर्थतन्त्रमा पनि यहाँ ठुलो डिबेट छ, तपाईँ मैले सबै भन्न चाहन्न, तर यहाँ समाजवादमा खेमले अलिअलि लेख्नु भएको छ। तर हेर्नुहोस्, स्वामित्वको क्वेसनमा त सामूहिक स्वामित्व काम लाग्नेवाला छैन। यो मार्क्सले त्यति बेला सही भन्नुभएको, तर अब यो फिट छैन। सामूहिक स्वामित्व छ नि, कसैले रौँ बराबर लागू नगर्ने सामूहिक स्वामित्व कसरी लागू हुन्छ? त्यो हुँदैन। सरकारमा गएको, राष्ट्रपति भएको, प्रधानमन्त्री भएको, नेता, कार्यकर्ता कसले लागू गर्यो सामूहिक स्वामित्व? कसैले पनि लागू नगर्ने जनतालाई चाहिँ उल्टो बढाउने के। त्यस कारण हामीले के भनेको छौँ भने जनतालाई समृद्ध बनाउने, माथि ल्याउने, सम्पन्न बनाउने स्वामित्व चाहियो नि। त्यो स्वामित्व भनेको हामीले भनेको छौँ नयाँ गर्नुपर्छ। निजीले पनि सक्दैन, सामूहिकता पनि अहिले व्यावहारिक छैन। जान सामूहिकतातिर जाउला, तर सामूहिकतामा जानुभन्दा पहिला मान्छेलाई आफ्ना विशिष्टताहरू, आफ्ना स्वत्वहरू, क्षमताहरू प्रदर्शन गर्दै समाजलाई सँगसँगै लिएर जाने खालको स्वामित्व चाहियो हामीलाई। एक्लै धनी भएर कुद्ने त्यो पनि सम्भव छैन। अनि त्यसले हराउने के, सबै बराबर हो क्यारे भनेर हराउने त्यो पनि सम्भव छैन। जनतालाई हामीले बाटो देखाउनै पर्छ। तर देखाउँदाखेरि के चाहिन्छ, हरेक युवाहरूका क्षमता छन्, कसै गायक बन्छ, कसै लडाकु बन्छ, कोही तपाईँको चाहिँ के अरे खेलाडी बन्छ।
कोही नेता बन्छ, यी सबै विशिष्ट क्षमताहरू, त्यस्ता क्षमताहरूलाई केन्द्रित गर्ने र तिनको क्षमता अनुसारको उनीहरूको जीवन पाउने बराबर भन्ने कुरा हुँदैन। त्यसैले हाम्रो पार्टीले हेर्नुहोस्, मैले भनेको पनि छु, हाम्रो कम्युन पनि छ, तर हाम्रो कम्युनमा सबैले बराबर पैसा पाउँदैन। हाम्रो कम्युनमा जसले जति श्रम गर्छ उति नै पैसा पाउँछ। बेसिक कुरा सबैको कम्युनले जिम्मा लिन्छ, अरू तपाईँको समृद्धिकरणको कुरामा श्रम अनुसारको पैसा। त्यही कम्युनिस्ट आन्दोलनमा चाहिँ दुईटा हो कि काम नगरेर सामूहिकताको डङ्गा पिट्ने, के उत्पादन केही नगर्ने, माग चाहिँ भारी भरकम गर्ने, यसलाई हामीले अन्त्य गर्नुपर्छ। हरेक मान्छेले श्रम गर्नुपर्छ। श्रम पुँजीको पहिलो शर्त हो। मार्क्सले पनि लेख्नुभयो नि, माल कसरी बन्छ? श्रमबाट। स्रोत के हो? श्रम। श्रम र समयलाई हामीले प्रयोग गर्दैनौँ भने समृद्धिको असम्भव। पुँजीवाद होस् कि समाजवाद होस्, त्यो सम्भवै छैन, होइन? त्यसै मार्क्सले अतिरिक्तको सिद्धान्त लेख्नुभयो, त्यति मात्रै पनि पुग्दैन। पुँजीको स्रोत अतिरिक्त के अरे अतिरिक्त त्यो मूल्य या अतिरिक्त श्रम मात्रै होइन, अरू पनि छ पुँजीको स्रोतहरू। अहिलेको शताब्दीमा पुग्दा ती सारा बहसहरू छन्। यो बहसमा मैले तपाईँलाई भन्नु खोजेको कुरा के हो भने हामी कम्युनिस्टहरूले नै के गर्नुपर्छ भने अहिलेका नौला विशेषताहरूलाई गहिरो गरी पक्र्नुपर्छ। एउटा बुद्धिजीवीले पुँजीवादी बुद्धिजीवीले पुँजीवादलाई टिकाउनको लागि सारा क्षमता प्रयोग गर्ने, हाम्रो बुद्धिजीवीहरूले कसरी गर्ने? त्योमा खेमजीले हाम्रो उसले भने मलाई ठिक लाग्छ। हाम्रा बुद्धिजीवीहरूले कसको विरुद्धमा लड्ने हो, कहाँ क्षमता केन्द्रित गर्ने हो, कम्युनिस्ट पार्टीलाई चाहिने तागत कसरी पैदा गर्ने हो बुद्धिजीवीहरूले? आज त हामी के देख्छौँ भन्नुहुन्छ भने होइन, तपाईँको चाहिँ बरु पुँजीपतिलाई फाइदा हुने गरी गाली गलौज गर्ने, कि पुँजीपतिलाई मलजल पुग्ने गरी तपाईँको कम्युनिस्टले कम्युनिस्ट हो यस्तो देखिन्छ नि त। त्यस कारण सबै बहसहरू हामीले के गर्नुपर्छ भने नयाँ ढङ्गले उठाउनै पर्छ। यस्तो अब नेपालमा म एकदम तपाईँलाई छोटो कुरा सायद जिज्ञासा पनि होला पत्रकार साथीहरूको, आजको सन्दर्भमा हाम्रो भनाइ के छ भने पुराना पुस्ता ऋषि दाईसहित भन्छु म चाहिँ, उहाँहरू जस्तो दाई भन्छु या पुराना पुराना हुन्छ, तपाईँहरूले 65% मोटामोटी 70सम्म पुर्याउनु भयो कम्युनिस्टका समर्थक जनता जनमतलाई। हाम्रो पुस्ताको दायित्व के छ भने यो जिरोतिर झर्न खोज्दैछ, हेरिराख्नु होला, यो तलतिर खस्किँदैछ, उसले उसलाई गाली गरेर यो हल हुनेवाला छैन। यसको समाधान नयाँ रचनात्मक तरिकाले निकाल्नुपर्छ। त्यसले पुराना पुस्ताले गम्भीर समीक्षा गर्नुहोस्, तपाईँ फुकाउनुहोस्, ओके ठिक छ, यो कम्युनिस्ट आन्दोलनमा परेको गाँठो सङ्कट जो छ तपाईँहरू फुकाउनुहोस्, त्यो ठिक छ, होइन भने हामीलाई फुकाउनु दिनुहोस्। यो त हाम्रो एकदम प्रस्ताव छ। सबलाई एकताबद्ध गर्ने बेला भयो। ठुलो ग्रेट डिबेट, नेपालमा नयाँ घोषणापत्र चाहियो, नयाँ प्रस्ताव चाहियो। वाम समर्थक जनता, वाम अथवा डेमोक्रेट पनि छन्, समाजवाद कङ्ग्रेसले पनि भन्छ नि, यस्तो टाइपका सोचहरूलाई ठुलो बहसबाट फेरि नेपाललाई अगाडि बढाउने बेला समय भयो। त्यसैले हामीले भनेका छौँ कि एउटा नयाँ ध्रुवीकरण नेपालको राजनीतिमा पनि चाहिएको छ, समाजवादतिर जाने कि यहीँ बस्ने, यो एउटा ध्रुवीकरण यहाँ पनि बहस चाहिएको छ, या जनवादै भन्नुहोस्। अर्को तपाईँको के चाहिएको छ भन्दाखेरि कम्युनिस्टहरू एकताबद्ध भएर निकास दिने या यहीँ हराउने, यस्ता केही ठुल्ठुला बहसहरू हामीलाई चाहिएको छ। त्यसको लागि ध्रुवीकरण चाहिन्छ। नयाँ ध्रुवीकरण बिना न नेपालको यो राजनीतिक सङ्कट हल हुन्छ, न कम्युनिस्ट आन्दोलनको समस्या हल हुन्छ। त्यसैले नयाँ बहस, नयाँ धारणाहरू, नयाँ प्रस्तावहरू, नयाँ घोषणापत्र सहित, तर पुरानोलाई सबै फालेर होइन, पुरानोलाई सम्मान गर्ने ठाउँमा सम्मान गर्ने, बचाउने ठाउँमा बचाउने, प्रोटेक्सन गर्ने ठाउँमा प्रोटेक्सन गर्ने, तर लिएर जाने, यस्तो टाइपको भयो भने नयाँ ध्रुवीकरण, नयाँ केन्द्रीकरण इतिहासको एउटा अपरिहार्य आवश्यकता बनेको छ। र हाम्रा वरिष्ठ पुराना सबै कम्युनिस्टसँग हामीले चाहिँ एकदमै निष्फिक्री, कुनै स्वार्थ बिना, कुनै पूर्वाग्रह बिना यो हामीले राखेका छौँ। र मलाई लाग्छ एउटा तपाईँको ठुलो छलफलको विषय पनि बन्दैछ। सबैले यसलाई चाहिँ पत्रकार साथीहरूले पनि यसलाई जसरी चाहिँ प्रस्तुत गरिराख्नु भएको छ, यो नेपालमा के छ भने यसलाई बनाउन जरुरी छ कि डेमोक्रेटहरूले पनि आफूलाई रूपान्तरण गरौँ, ठिक छ, प्रतिस्पर्धा गरौँला, तर कम्युनिस्टहरूले आफूलाई रूपान्तरण गर्नुको विकल्प छैन। र सम्पूर्ण रूपले म के देख्छु भने राजनीतिक र आर्थिक जीवन पद्धतिमा रूपान्तरण नभएसम्म, सांस्कृतिक जीवन पद्धतिमा रूपान्तरण नभएसम्म होइन यो नयाँ सम्भव छैन। त्यसैले नयाँ ध्रुवीकरण, नयाँ केन्द्रीकरण, नयाँ प्रस्ताव, नयाँ धारणासहित जानेर सोध्नुपर्छ। त्यसैले निकास समाजवाद नै हो अथवा जनवादै भन्नुहोस्, होइन, जनवाद चाहिँ कम्युनिस्ट सबैले भने जस्तो जनवाद सहितको समाजवाद भने पनि हुन्छ, तर त्यसलाई अब धेरै शब्द अलमलमा भन्दाखेरि आजको कन्ट्राडिक्सनलाई समाजवादले हल गर्न सक्छ। थुप्रै उदाहरण चाहिँ म त्यतातिर जाँदैन। त्यसैले यसरी नै हामी सोच्नुपर्छ। अब चुनाव कि हतियार, सशस्त्र विद्रोह भन्ने बारेमा सके जे पनि गरे हुन्छ, इमान्दार चाहियो। सके जे गरे पनि हुन्छ, तर इमान्दार चाहियो। यो चाहिँ मेरो यति कुरा छ। हस् त, धन्यवाद।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।